पछिल्लो समय नेपालमा अटिजम तथा डाउन सिन्ड्रोमको नेपाल एक स्वास्थ्य समस्याको रूपमा देखा परेको छ। समयमै पहिचान गर्न र यसको समस्यामा रहेकाको रेखदेख, उपचार तथा स्याहार गर्न अपनाउनु पर्ने तरिका सहित विषयमा जानकारी दिन काठमाडौँको टोखा नगरपालिकाले अगुवाईमा 3 दिने तालिम कार्यक्रम सञ्चालन हुँदैछ। मङ्सिर 10 गते बुधबारदेखि 12 गते शुक्रबारसम्म हुने तालिमको टोखा नगरभित्रको विद्यालय मन्टेसोरी स्कुलका सञ्चालक तथा शिक्षक, अभिभावक, स्वास्थ्य स्वयंसेविका तथा नगरभित्रका आमा समूह प्रतिनिधिको सहभागिता रहनेछ। 3 दिनसम्म अटिजम तथा डाउन सिन्ड्रोमको क्षेत्रका काम गरेका चिकित्सकहरूले अटिजम के हो, लक्षण के हुन्, कुन उमेर समूहमा थाहा हुन्छ, समाज तथा अभिभावक भूमिका के हुन्छ, अटिजम भएमा के गर्ने, हेरचाहको विधि के हुन्छ लगायतका विषयमा सहजीकरण हुने नगरपालिका 9 की कम्प्युटर अपरेटर रुपी घिमिरेले जानकारी दिएकी छिन्। तालिममा पोषणमा पुर्याउनु पर्ने ध्यान, अपाङ्गता क्षेत्रमा भएको कानुनी व्यवस्थाका विषयमा पनि सहजीकरण हुनेछ। टोखा नगरले विगतदेखि नै बालबालिकामा हुने अटिजमको पहिचानमा सहयोग गर्न सचेतनामूलक कार्यक्रम गर्दै आएको छ। टोखा नगर र ग्रान्डी अस्पतालमा सहकार्यमा सञ्चालन हुने तालिममा Autism Care Nepal, Norvic Nursing College, अपाङ्गता मानव अधिकार सोसाइटीको सहयोग रहनेछ।